परमा एकादशी व्रत पर्न गएको छ। परमा एकादशी व्रत जसलाई पुरुषोत्तम मासको दोस्रो एकादशी भनिन्छ र यो एकादशी 3 वर्षमा एकपटक आउने गर्दछ। त्यसो भएको कारणले गर्दा पनि यसको महत्त्व अन्य एकादशीको तुलनामा अत्यन्तै धेरै हुने गर्दछ। पुरुषोत्तम मासमा हामीहरूले पुरै महिनाभर भगवान पुरुषोत्तमको आराधना गर्न सकिएन, महिनाभर स्नान गर्न सकिएन, महिनाभर व्रत बस्न सकिएन, महिनाभर दान गर्न सकिएन भने पनि कमसेकम पनि यो महिनाको दुईवटा एकादशी पर्छन्, अघिल्लो र यो एकादशीको मात्रै व्रत बस्न सकियो भने पनि हामीलाई भगवान पुरुषोत्तमको अत्यन्तै ठुलो कृपा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो एकादशीको व्रत पहिल्यैदेखि बस्दै आएकाले पनि यो एकादशीको व्रत बस्नुहोला र कहिल्यै एकादशीको व्रत नबसेका जन नयाँले नयाँ व्रत बस्नुहुन्न भन्ने जुन सुनिरहनु भएको छ त्यो होइन, अरू कुरा बस्न हुन्न, तर एकादशीको व्रत बस्न चाहिँ नयाँले पनि हुन्छ। यो एकादशीको व्रत बस्न चाहिँ नयाँले पनि हुन्छ, किनकि यो आउने नै 3 वर्षमा हो, यहाँ नयाँ पुरानो भन्ने नै छैन। यो त भाग्यले, एउटा चाहिँ सौभाग्यले एकादशी पुरुषोत्तम मास त सधैँ 3-3 वर्षमा आउँछ जान्छ, तर जब भगवानको चाहिँ भक्ति मनमा जागृत हुन्छ, भगवानबाट प्रेरणा मिल्छ, तब व्यक्तिलाई यो पुरुषोत्तम मासको एकादशीको व्रत बस्ने चाहिँ भित्रैबाट चाहिँ उत्सुकता आउने गर्दछ, भित्रैबाट त्यो मन लाग्दछ। त्यो भएको कारणले अब तपाईलाई यो एकादशीको व्रत बस्ने इच्छा भएमा ओहो मलमासको एकादशी मैले त बस्न हुन्न भनेर त्यस्तो नगर्नु होला। तपाईले नयाँ हुनुहुन्छ भने पनि यो एकादशीको व्रत बस्न हुन्छ, पुरानाले पनि एकादशीको व्रत बस्न हुन्छ। कहिल्यै नगरेको व्यक्तिले मात्रै एकपटक भए पनि यो एकादशीको व्रत बस्नुभयो भने तपाईलाई भगवान पुरुषोत्तमको कृपा मिल्नेछ, भगवान श्रीहरि विष्णु, भगवान श्रीकृष्णको कृपा मिल्नेछ। अवश्यमेव यो व्रत बस्नुहोला। यसमा नयाँ र पुरानो भनेर नझुक्किनुहोला, मलमास यो तो भनेर नझुक्किनुहोला है, एउटा कुरा। र यो अब यसको दिनमा चाहिँ के गर्ने भन्ने कुराहरू पनि म बताउँदैछु भने अर्को एउटा जानकारी गराउन चाहेँ। यो महिनाभर तपाईले केही गर्न सक्नु भएको छैन भने पनि यसको तपाईले लाभ लिनको लागि अबको 5 दिन जेठ 28 गतेबाट असारको 1 गतेसम्म, किनकि असारको 1 गतेबाट यो अधिक मास पुरुषोत्तम मास सकिन्छ, असारको 2 गतेबाट शुद्ध ज्येष्ठ शुक्ल पक्ष सुरु हुन्छ। त्यसो भएको कारणले गर्दा यो त 1 गतेसम्म, त अबको जेठको 28 गतेबाट असारको 1 गतेसम्मको 5 दिन तपाईले यो महिनाभर गर्न नसकेको काम यो 5 दिन मात्रै गर्नुभयो भने तपाईलाई पुरै फल प्राप्ति हुन्छ। त्यसको प्रक्रिया बताउने छु। पहिला चाहिँ यो एकादशीको विषयमा चर्चा गरौँ। देश तथा विदेशमा रहेका सम्पूर्ण भक्त भागवतहरूले, सम्पूर्ण श्रद्धालु अनुरागीहरूले यस एकादशीको व्रत बस्नुहोला। यो एकादशीको व्रत यदि तपाईबाट छुट्यो भने तपाईले यस एकादशीलाई 3 वर्ष लाग्छ कुर्न। 3 वर्षपछि हामी कहाँ हुन्छौँ, कस्तो अवस्थामा हुन्छौँ, शरीरले साथ देला नदेला, त्यसो भएको कारणले यो एकादशी नछुटाउनु होला। भाग्यले होइन, सौभाग्यले प्राप्त गर्ने एकादशी हो परमा एकादशी व्रत है, जसको जुन व्रत बस्नाले भगवानको कृपा यति हुन्छ कि इहलोकी भुक्ति परलोकी मुक्ति, अहिले गरेको यो कामले अहिले नै पनि तपाईलाई धेरै सुख शान्ति समृद्धि भगवानको कृपा प्राप्ति हुन्छ र परलोकमा वैकुण्ठ प्राप्त हुन्छ। भगवान पुरुषोत्तमले आफ्नो साथमा लिएर जानुहुन्छ। यो मुक्तिको मार्ग पनि हो। कलियुगका मानिसहरूले सबै ध्यान तपस्याहरू गर्न सक्दैनन्, सबै कुराहरू गर्न सक्दैनन् भनेर त एकादशी व्रत रहेको छ। त्यसो भएको कारणले एकादशीको व्रत अवश्यमेव गर्नुहोला। र एकादशीको व्रत बस्ने व्यक्तिले एकादशीको अघिल्लो दिन यानि कि आजदेखि नै शुद्धताका कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। शुद्धताका कुराहरूलाई ख्याल गर्नुहोला, ब्रह्मचर्यमा रहनुहोला, लसुन प्याज माछा मासु अब धुम्रपान मद्यपान अन्तर्गतका चिजबिजहरू चाहिँ परित्याग गरेर भगवान श्रीहरि विष्णु पुरुषोत्तमलाई सम्झेर आफ्नो चाहिँ मन चाहिँ भगवानमा चाहिँ लगाउनुहोला, चित्तलाई भगवानमा लगाउनुहोला। अनि गएर 28 गते बिहान एकादशीको बिहान सकिन्छ भने तीर्थमा गएर स्नान गर्ने भनिएको छ। अब सकिँदैन भने घरमै गङ्गाजल मिसाएर भगवानका नामहरू लिएर, जहाँ भगवानको नाम लिइन्छ त्यहाँ त तीर्थ उहीँ हुन्छ। भगवानका कथा जहाँ हुन्छन् तीर्थ त त्यही हो, त्योभन्दा ठुलो तीर्थहरू के छ? त्यसो गर्दाखेरि यदि नजिक छ, गइएको छ भने तीर्थमा स्नान गर्नु, नत्र भगवानको नाम लिँदै हे पुरुषोत्तम भन्दै, हे पुरुषोत्तम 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 भन्दै, हे श्री कृष्ण श्री कृष्ण राम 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 हर हर महादेव हर हर गङ्गे भन्दै स्नान गर्नुहोला। तीर्थ स्नान कहलिन्छ भगवानको नाम लिएर गरिएको स्नान। स्नान गर्ने, आफ्नो चाहिँ दैनिक रूपमा गर्दै आएका कामहरू गर्ने अनि गएर भगवान विष्णुका घरमा भएका भगवान विष्णु लक्ष्मीनारायणका मूर्तिहरू छन्, फोटाहरू छन् हैन, अथवा चाहिँ बालगोपाल लड्डु गोपाल राख्नुभएको छ, अथवा शालग्राम भगवानहरू राख्नुभएको छ, जो हुनुहुन्छ भगवानका विग्रह स्वरूपहरू जो हुनुहुन्छ उहाँलाई पुरुषोत्तम स्वरूप। यति बेला पुरुषोत्तम महिना चलेको कारणले गर्दाखेरि भगवानलाई पूजा गर्दा के भनेर पूजा गर्ने? पुरुषोत्तमाय नमः, पुरुषोत्तमाय नमः भनेर, हे पुरुषोत्तम भगवान म तपाईँको पूजा गर्दछु, साधना गर्दछु, ध्यान गर्दछु भनेर भगवानको अगाडि एउटा बत्ती बालिदिने, कलशमा चाहिँ आबर पिपल डुम्री बाँकरी बेलपत्र हैन जे जे छन् कुराहरू राख्ने अनि गएर भगवानलाई चाहिँ विशेष रूपमा पहिला स्नान गराउनु पर्दछ। भगवानको पूजा गर्दा पहिला स्नान गराउनु पर्दछ। स्नान गराउँदा सकेसम्म अब केही पनि नभए त जलले पानीले मात्रै स्नान गराए पनि हुन्छ, छ भने सम्भव हुन्छ भने दुध दही घिउ मह सक्खर जस्ता चिजहरूले पनि भगवानको हामीले स्नान गराउनु पर्दछ। भगवानलाई यस्ता चिजबिजहरूले स्नान गराइसके पछाडि पञ्चामृत अर्घहरूले स्नान गराइसकेपछि शुद्ध जलले स्नान गराएर भगवानलाई सफा शुद्ध वस्त्रले पुष्पार्चना गरेर भगवानलाई चन्दन लगाइदिने, आफूले पनि चन्दन लगाउने, भगवानलाई चाहिँ अब बनाएका चिजबिजहरू सबै कुराहरू चढाउने, कमलका फुलहरू चढाउने, अनि गएर बिल्वपत्रहरू छ भने बिल्वपत्रहरू चढाउने, भगवानलाई दुबो पनि चढाउन सकिन्छ, सबै कुराहरू चढाउने, भगवानलाई तुलसी चढाउने, भगवान विष्णुको पूजा गर्दा अक्षता चाहिँ नचढाउनु भनिएको छ है। अन्य कुराहरू सबै चढ्छन्, चामलका अक्षता नचढाउने भन्ने कुरा छ, अरू चढ्छन्। त्यसो भएको कारणले सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ चढाउन सक्नुहुन्छ। र चढाइसके पछाडि भगवान पुरुषोत्तमलाई सम्झेर एकछिन ध्यान गर्ने, मनन गर्ने, चिन्तन गर्ने, भगवान पुरुषोत्तमका कथाहरू सुन्ने, मन्त्रहरू जप गर्ने, ओम अरू केही नआए पनि पुरुषोत्तमाय नमः, ओम श्री हरि विष्णु ओम श्री हरि विष्णु ओम श्री हरि ओम श्री हरि हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम, अथवा ओम नारायणाय ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, ओम नमो भगवते वासुदेवाय ओम नमो नारायणाय। यस्ता अनेकन मन्त्रहरू छन्, तपाईलाई जे आउँछ ओम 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 भनेर भगवानको ध्यान मनन चिन्तन गर्नुहोस् हैन। अनि त्यसपछि गएर भगवानको धूप बत्ती गर्नुहोस्। र पुरुषोत्तम महिनामा सबभन्दा मेन भनेको के छ भन्दाखेरि भगवान पुरुषोत्तमको पूजा आराधना साधना र भगवानलाई आफैले बनाएर मालपुवा अर्पण गर्ने। भगवानलाई मालपुवा अब तपाईले यो महिनाभर अर्पण गर्न सक्नुभएको छैन भने यस एकादशीको दिनदेखि लिएर 1 गतेसम्म मात्रै गर्नुभयो भने पनि धेरै फल प्राप्ति हुन्छ। अथवा यो 5 दिन गर्ने स्थिति छैन भने यसै एकादशीको दिन 33वटा मालपुवा बनाउनुहोस् र काँसको थालीमा राखेर भगवानलाई अर्पण गरिदिनुहोस्। र त्यो पछि यो व्रत चाहिँ भोलिपल्ट चाहिँ यसको चाहिँ पारायण गरिसकेपछि, यो पारायण गरिसकेपछि त्यो चाहिँ ब्राह्मणलाई दान गरिदिनु है। एकदम राम्रो भनिएको छ। मालपुवा भगवानलाई अर्पण गरी ब्राह्मणलाई दान गर्नु एकदम ठुलो महत्त्व छ है। गर्मीको समय छ, छाता दान गर्न सकिन्छ, जुत्ता दान गर्न सकिन्छ, कपडा दान गर्न सकिन्छ, पानी दान गर्न सकिन्छ है, अन्न दान गर्न सकिन्छ हैन, पंखाहरू दान गर्न सकिन्छ। यो समय अनुसारको दान पनि हुन्छ हैन। घिउ दान गर्न सकिन्छ, काँसको कचौरामा राखेर घिउ दान गर्ने, अन्नदान गर्ने, मालपुवाहरू दान गर्ने विधान छ। यो अवश्यमेव आफ्नो शक्ति सामर्थ्य अनुसार गर्नुहोला। र धेरै व्यक्तिहरूले पारण गर्ने समय कति बेला हो, कति बजे हो भनेर सोधिरहनु भएको हुन्छ है। यो पारण गर्ने समयमा यो के छ भन्दाखेरि हेर्नुहोस् है, तपाईले बिहान उठ्ने बित्तिकै भगवानको पूजा गर्नुहुन्छ र पूजा गर्दा गर्दै चाहिँ पारण गर्नुहुन्छ भने त्यो समय हेर्न आवश्यक छैन है। पहिला पहिला यो समय हेरेर पारण गर्ने चाहिँ सिस्टम थिएन है। भोलि व्रत हो भनेपछि आज शुद्ध रहने, भोलि व्रत बस्ने, पर्सि बिहान भगवानको पूजा गरेपछि पारण गर्ने, बास यति मात्र थियो। अहिले चाहिँ समय हेर्ने, ठ्याक्कै 7 बजे पारण गर, 8 बजे पारण गर भन्ने यो सिस्टम आएको छ। त्यो यति बजे पारण गर्ने भन्ने त्यो सिस्टम अब आएको छ, त्यसलाई तपाईहरुले फलोअप गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर त्यही नै गर्नुपर्छ भन्ने कुरा होइन। यति कुरा बुझ्नुहोस् कि तपाईले व्रत बसिसके पछाडि, त्यो व्रत बसिसके पछाडि हामीले जो व्रतमा खाइएको छैन, जे कुराको त्याग गरेको छ त्यो कुरा दान गर्ने, थोरै धेरै ब्राह्मणलाई, कन्यालाई दान दक्षिणा गर्ने, ज्वाइँ चेलालाई दान दक्षिणा गर्ने गरेर चाहिँ व्रतलाई चाहिँ समापन गर्ने कुरा नै पारण हो, अरू त्यहाँ केही कुरा होइन। त अघिल्लो दिन व्रत बसेपछि चाहे एकादशी होस्, चाहे सोमबारको होस्, चाहे शनिबारको होस्, तपाईँले जुनसुकै व्रत बसेपछि भोलिपल्ट बिहान उठ्ने बित्तिकै स्नान गर्नुहोस्, उहाँको चाहिँ पूजा गर्नुहोस्, भगवान्लाई स्नान गराएको जल चाहिँ आफूले पान गरेपछि भइहाल्यो पारण। भगवान्लाई अर्पण गरेको एउटा नैवेद्य पान गरेपछि भइहाल्यो पारण। पारण गर्नलाई त केही छैन। हे भगवान्, मैले यसरी चाहिँ व्रत बसेँ, यो पारण गर्दछु भनेर भगवान्का अगाडि जल छोडिदिनुहोस्, पारण भयो। र पारण भन्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब धेरै लामो समयदेखि व्रत बस्नु आएको छ भने एउटा त्यो पारण गर्ने पुरै विधि हुन्छ, हवन गर्ने, दशांश तर्पण गर्ने, मार्जन गर्ने, त्यो ब्राह्मण राखेर गर्नुपर्ने हुन्छ, त्यो अलग कुरा। तर यसरी दिनकै गर्दाखेरि त्यसरी ब्राह्मण पर्दैन त आफूले भगवान्को पूजा गर्ने, भगवान्लाई चिज चढाएको चिज आफूले पान गर्ने अनि थोरै धेरै दान दक्षिणा गर्ने। जस्तै एकादशीको दिनमा चामल खाइएको हुँदैन त चामल एउटा सिधा चाहिँ ब्राह्मणलाई दान गर्ने हो, यसरी पारण हुन्छ। त्यसमा पनि कुनै ठुलो झमेला छैन। अवश्यमेव यो एकादशीको व्रत बस्नुहोला। व्रत बस्न नसके पनि भगवान पुरुषोत्तमको चाहिँ पूजा गर्नुहोला र बत्ती बालिदिनु होला हैन। बिहानको समयमा यसरी भगवानको पूजा आराधना गर्ने, आरती गर्ने, मन्त्र जप गर्ने, भागवत कथाहरू श्रवण गर्ने, श्रीमद् भगवत गीता विष्णु सहस्र नामहरू पाठ गर्ने अनि दिनभरि आफ्नो काम पनि गर्ने, भगवानको नामहरू जप गर्ने र साँझको समयमा भगवानको ठाउँमा बत्तीहरू बालिदिने, धूप दीप नैवेद्य गर्ने, आरती गर्ने हैन, अनि गएर भगवानको भजन कीर्तनहरू गर्ने, भगवान पुरुषोत्तमका भजन कीर्तनहरू गर्ने, यो कामहरू अवश्य अवश्यमेव गर्नुहोला। यो काम तपाईँले गर्नुभयो भने भगवान पुरुषोत्तमको तपाईँलाई ठुलो ठुलो कृपा प्राप्ति हुन्छ। र धादिङको सल्यानटार स्थित नृसिंह धाममा यति बेला नृसिंह भगवानको विशेष आराधना चलिरहेको छ। विशेष चाहिँ पुरुषोत्तम भगवानका कथाहरू गुरु महाराजहरूले भनिरहनु भएको छ। तपाईँ यतिन्जेलसम्म जान सक्नु भएको छैन, अहिलेसम्म जान सक्नु भएन भने अबको यो 5 दिन अन्तिम दिनसम्म एक पटक मात्रै पनि त्यहाँ पुग्नुहोला हैन। त्यहाँ भगवान नृसिंहको विशेष चाहिँ पूजा आराधना गरिएको छ, कथाहरू भनिरहनु भएको छ, गुरु महाराजहरूले चाहिँ तपस्या गर्नुभएको छ, साधना गरिरहनु भएको छ हैन। त्यो कारणले गर्दाखेरि नृसिंह धाम पनि तपाईँहरू जानुभएको छैन, जानुहोला है। किनकि हाम्रा मठ मन्दिरहरू हुन्, हाम्रा चाहिँ धामहरू हुन्, हामीले प्रवर्धन गर्नुपर्छ, हामीले त्यसको प्रचार गर्नुपर्छ, हामीले त्यसको गर्नुपर्छ। त्यसो भएको कारणले नृसिंह धाम जानुभएको छैन भने जानुहोला। त्यसको विषयमा पनि गलत प्रचारहरू चाहिँ फैलाइएका छन्, ए यो छ, यो छ, बाटो अप्ठ्यारो छ, यो छ, यो छ, व्यवस्था छैन भनेर। त्यस्तो केही पनि होइन। अहिले सम्पूर्ण किसिमको व्यवस्थापनहरू त्यहाँ भइसकेको छ, गुरु महाराजहरूले त्यहाँ बताइरहनु भएको छ हैन। त नृसिंह भगवानको त्यो धामलाईमा पनि जानुहोला, प्रचार प्रसार गर्नुहोला भन्दै सबैलाई यो परमा एकादशी व्रतको एकदम एकदम शुभकामना गएँ। भगवान नृसिंहको कृपा चाहिँ एकदम चाहिँ रहिरहोस् भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।